फोनिसको यो प्रथम प्रदेश अधिवेशनको उद्घाटन समारोहमा हामी उपस्थित छौँ। लगभग 3.75 घन्टा यो सेसन चलिराखेको छ र लगातार मन्तव्य जारी छ र मन्तव्यले सायद सबैलाई अमन भइसके जस्तो पनि मैले अनुभूति गरिराखेको छु। एक बज्न लागेको छ। अधिकांशले संक्षिप्त मन्तव्य नै व्यक्त गर्नुभएको छ। अहिले यो समयको चाप, पाबन्दी, तपाईँ हाम्रो मूड मनस्थिति, यी सबै समयहरूलाई हेर्दाखेरि मैले पनि संक्षिप्त मन्तव्य व्यक्त गर्नुपर्ने मैले ठानेको छु। त्यसैले लामो समय म लिन गइराखेको छैन। म एकदमै संक्षिप्त समय यहाँहरूको लिनेछु। त्यतिन्जेलसम्मको निमित्त यहाँहरूको धैर्यता कायम हुने मैले विश्वास राखेको छु। हामी संविधान र संघीयता कार्यान्वयनमा जुटिराखेका छौँ। आज फोनिस पनि त्यही सङ्घीय संरचनामा आफूलाई खडा गर्ने क्रममा जुटिराखेको छ। त्यही सिलसिलामा आज प्रदेश नम्बर 1 मा आफ्नो ऐतिहासिक पहिलो अधिवेशन आयोजना गरिराखेको छ र औपचारिक रूपमा अधिवेशनबाट आफ्नो प्रदेश संरचना तयार गर्न गइराखेको छ। म यस अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु र यो अधिवेशनबाट एउटा सशक्त नेतृत्वदायी कमिटी बन्नेछ। म सबैलाई अग्रिम बधाई पनि भन्न चाहन्छु, शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। आज महत्त्वपूर्ण व्यक्तित्वहरू सम्मानित हुनुभएको छ। म सबैलाई बधाई भन्न चाहन्छु, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरूले आगामी दिनहरूमा पनि निरन्तर यहाँहरूको अमूल्य योगदानको निम्ति म धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सिङ्गो मिडिया जसले नेपालको प्रजातान्त्रिक आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा र गणतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, त्यो भूमिकालाई कसैले पनि नकार्न सक्दैन। हामीले त्यही भूमिकालाई सम्मान गर्दै, कदर गर्दै संविधान सभाबाट हामीले जारी गरेको संविधानमा समेत यस क्षेत्रलाई हामीले सिङ्गो पत्रकारिता क्षेत्रलाई हामीले उच्च स्थानमा राखेका छौँ। आज संविधान र संघीयताको कार्यान्वयनमा हामीले प्राप्त गरेका महान सफलता र उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा, संरक्षण गर्ने कुरामा र त्यसलाई प्रयोग गर्ने कुरामा सिङ्गो मिडिया सेक्टरको महत्त्वपूर्ण एउटा भूमिका रहनुपर्नेछ, रहनेछ। त्यो अपेक्षा मुलुकले राखेको छ र संविधानले पनि त्यसै प्रकारले एउटा स्थान दिएको छ। म यस मञ्च मार्फत सिङ्गो मिडिया सेक्टरलाई म आह्वान गर्न चाहन्छु, म भन्न चाहन्छु कि संविधान सभाबाट जारी भएको संविधान हामीले पहिलोपटक अवलम्बन गरेको, आत्मसात गरेको सङ्घीय प्रणालीलाई सार्थक तुल्याउनको निम्ति, त्यसलाई कार्यान्वयन गर्नको निम्ति र मुलुकको समृद्धिमा, मुलुकको विकासमा उल्लेखनीय योगदान गर्नको निम्ति, भूमिका खेल्नको निम्ति म सिङ्गो मिडिया सेक्टरलाई म आह्वान गर्न चाहन्छु। निश्चय नै मिडिया क्षेत्रको भूमिका रचनात्मक हुनुपर्छ। मिडिया क्षेत्रको भूमिका वाचडगको भूमिकामा रहनुपर्छ, खबरदारी गर्ने कुरामा रहनुपर्छ र मिडियाको भूमिका अब परिवर्तन हुन जरुरी छ। त्यसको अपेक्षा आज सिङ्गो नेपाली समाज र नेपाली जनताहरूले गरिराखेका छन्। प्रसङ्ग अघि यहाँ प्रवेश भइसकेको छ कि नेपालमा आम एउटा प्रवृत्तिको रूपमा नकारात्मकताको खोजी गर्ने, नकारात्मकताको खेती गर्ने एउटा अत्यन्तै ठुलो ट्रेन्ड लामो समयदेखि हाबी हुँदै आएको छ। यो ट्रेन्डलाई मिडिया सेक्टरबाट हामीले बदल्न जरुरी छ। अब हामीले सकारात्मकताको खोजी गर्नुपर्छ, अब हामीले सकारात्मकताको खेती गर्नुपर्छ, सकारात्मक कुरालाई हाइलाइट गर्दै हामीले लान सक्नुपर्छ। त्यस प्रकार म सिङ्गो मिडिया सेक्टरलाई र यो फोनिसलाई त्यसका निमित्तमा विशेष आग्रह गर्न चाहन्छु। अनि कार्यक्रमहरूको यो मोडालिटीलाई पनि अब हामीले परिवर्तन गर्नुपर्छ। यो उहिलेको परम्परागत मतलब चाहिँ यो परम्परा, यो मतलब चाहिँ तरिका हो। हामीले 4.5 घन्टा 3.75 घन्टा मतलब चाहिँ मन्तव्यमा हामीले समय अब खर्च गर्नु हुँदैन। भर्खरै मैले सोलुखुम्बुको पासाङ लामो खुम्बु गाउँपालिकामा एउटा कार्यक्रममा म भाग लिन गएको थिएँ। त्यस कार्यक्रममा हाम्रो स्विस एम्बेसेडर पनि वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँ मेरो छेउमा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो कि नेपालमा मन्तव्य धेरै हुन्छ, काम थोरै हुन्छ। हाम्रो देशमा मन्तव्य थोरै हुन्छ, काम धेरै हुन्छ भनेर उहाँले मलाई भन्नुभयो। सत्य कुरा भन्नुभयो। भनिसकेपछि हामीले कार्यक्रमको मोडालिटीहरू हामीले परिवर्तन गर्नुपर्छ। राजनैतिक दलहरूको कार्यक्रममा लगभग यस्तो हुन्छ, जम्माले आसन ग्रहण गराउनु पर्ने, वक्ता जम्माले बनाउनु पर्ने, नभए मान्छेहरू भड्किने, मान्छेहरू मतलब चाहिँ रिसाउने, ठुस्किने आदि खालका प्रवृत्तिहरू सबै राजनीतिक दलहरूमा छ। राजनीतिक दलहरूमा पनि त्यो ट्रेन्डलाई, त्यो खालको अभ्यासलाई बदल्न पर्ने आवश्यकता छ, जरुरी छ। दुनियाँका अन्य विकसित मुलुकहरूमा अर्कै प्रकारको मोडालिटीबाट कार्यक्रमहरू हुन्छ। त्यसैले अब हामीले यी यस्ता कार्यक्रमहरू कसरी सञ्चालन गर्ने, कति समय उद्घाटन समारोहमा खर्च गर्ने, बाँकी त्यसपछि विषयवस्तुमा केन्द्रित भएर हामीले गर्ने के हो, हाम्रो योजना के हो, हाम्रो लक्ष्य के हो, हामीले सञ्चालन गर्ने गतिविधिहरू के हुन् भन्ने कुरामा केन्द्रित भएर हामीले जान सक्नुपर्छ। र आगामी दिनमा फोनिसले यो कुरालाई हेक्का राखोस् र म सबैलाई त्यस प्रकार अलिकति पुराना ट्रेनहरूबाट बदलिँदै जानुपर्नेतर्फ म ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामीले बिल्कुलै मौलिक प्रकारको नेपाली मौलिकतामा आधारित सङ्घीय प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ। हामीले अवलम्बन गरिराखेको सङ्घीय प्रणाली नेपाली विशेषतामा, नेपाली मौलिकतामा आधारित छ। हामी पहिलोपटक सङ्घीयतामा गएका छौँ। यो अभ्यास पहिलोपटक हामीले गरिराखेका छौँ र सङ्घीयताका बारेमा बुझाइहरू पनि थरी थरीका छन्। नेपाली मौलिकता र नेपाली विशेषता भन्नुको तात्पर्य नेपाल हिमाल पहाड तराईले बनेको मुलुक छ।
म भिडियो खिचिरहेको छु, काम गरिरहेको छु।
125 भन्दा बढी जात जातिहरू बसोबास रहेको मुलुक छ। 123 भन्दा बढी भाषाभाषी बोल्ने समुदाय रहेको मुलुक छ।
बेला सोध्छु।
भूगोलको हिसाबले पनि अन्य सबै हिसाबले विविधतै विविधताको जगमा र त्यो विशेषतामा उभिएको नेपाल छ। हो, यही विविधतालाई ध्यानमा राखेर यही हाम्रो नेपालीपन, नेपाली हाम्रो मौलिकता, हाम्रो नेपाली विशेषतामा आधारित हामीले बिल्कुलै नौलो प्रकारको हामीले सङ्घीय प्रणाली हामीले अवलम्बन गरिराखेका छौँ। हामीले सङ्घीयतामा जानुको तात्पर्य, हामीले सङ्घीय प्रणाली यस प्रकारको अवलम्बन गर्नुको एउटै मात्रै उद्देश्य भनेको यस प्रकारको सङ्घीय ढाँचाले मात्रै, यस प्रकारको सङ्घीय प्रणालीले मात्रै हिमाल पहाड तराईलाई खँदिलो गरिकन जोड्न सक्दछ। 125 भन्दा बढी जात जातिहरूको पहिचानलाई, पहुँचलाई, प्रतिनिधित्वलाई, अधिकारलाई, सहभागिता र नेतृत्वलाई सुनिश्चितता यो ढाँचामा आधारित सङ्घीय प्रणाली मात्रै गर्न सक्दछ। सबै प्रकारका नेपाली समाजमा रहेका असमानता र विभेदका खाडलहरू यस प्रकारको सङ्घीय ढाँचा र प्रणालीले मात्रै पूर्ण सक्दछ। हामीले यस प्रकार सङ्घीय प्रणाली नौलो प्रकारको हामीले रोजेका छौँ र यो अभ्यासमा हामी प्रवेश गरेका छौँ।
यस प्रकारको सङ्घीय प्रणालीका माध्यमबाट मात्रै हामी समृद्धि हासिल गर्न सक्छौँ, मुलुक समृद्ध हुन सक्छ, नेपालीहरूको प्रत्येक घर आँगनमा खुसी पुर्याउन सकिन्छ, खुसी छर्न सकिन्छ। त्यसैले हामीले भन्यौँ कि सिंहदरबारको अधिकारलाई गाउँ गाउँमा पुर्याउने भन्यौँ हामीले। त्यसैले स्थानीय तहहरूलाई पनि सरकारको मान्यता हामीले दिने निर्णय गर्यौँ। यसरी हामीले पहिलोपटक हाम्रो मौलिकतामा आधारित, हाम्रो नेपाली विशेषतामा आधारित सङ्घीय प्रणाली हामीले अवलम्बन गरेर हामी अगाडि बढिराखेका छौँ। सङ्घीयता कार्यान्वयनको एउटा महत्त्वपूर्ण चरणमा हामी अगाडि बढिसकेका छौँ। तीन तहका सरकारहरू निर्वाचित भएर क्रियाशील अवस्थामा छन्। राष्ट्रिय लक्ष्य, राष्ट्रिय गन्तव्य तय भइसकेको छ। समृद्ध नेपाल र सुखी नेपाली हाम्रो एउटा समुच्च गन्तव्य हो। त्यही गन्तव्यतर्फ सिङ्गो मुलुकलाई एकताबद्ध बनाएर, एक ढिक्का बनाएर हामीले नेपाली जनताहरूलाई तीन तहका सरकारहरू मार्फत हामीले डोग्याउनु छ।